स्वास्थ्य चाहिँ कस्तो थियो बाबुको?
सास त ठिकै छ, अब पाइप हालेछ भित्र, अब त्यो त अब म जान्दिनँ।
हजुर।
ठिकै छ। मैले टाउकोमा छामेँ, टाउको नि तातै थियो, अनि हात छामेँ, खुट्टा छामेँ, अनि तातै छ। दिउँसो एकचोटि चाहिँ पुरै चिसो भएको थियो।
हजुर हजुर। त्यहाँ भेन्टिलेटरमा राखेको चाहिँ कति भयो म्याम?
अनि भेन्टिलेसनमा राखेको आज 3 दिन भयो।
3 दिन भयो है।
अस्ति राति।
हजुर।
त्योभन्दा अगाडि चाहिँ के आइसियुमा हुनुहुन्थ्यो बाबु?
त्योभन्दा अगाडि चाहिँ आइसियुमा थियो, अनि भेन्टिलेसनमा राखेको चाहिँ आज 3 दिन भयो।
3 दिन भयो। 3 दिनमा पनि 20 को 19 केही भएको छ कि के कस्तो छ? अस्तिको जस्तै छ?
होइन, के अरे बरु आइसियुमा छौन्जेलसम्म त बरु त्यति साह्रै बेहोस त थियो, भए पनि अब बेला बेलामा चाहिँ उसकै सुरुमा बराउँथ्यो। जब भेन्टिलेसनमा हालिसकेपछि चाहिँ केही पनि छैन।
केही पनि छैन है त्यो पनि।
अनिशा कुमालको पक्षबाट उहाँहरू त अब मलाई के अरे मिडियामा गई, मिडियामा बोली, अब मिडिया बन्द गर्ने भए गर, नगर्ने भएदेखि हामी चाहिँ सार्वजनिक केस हाल्छौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर चाहिँ उहाँबाट चाहिँ दबाब चाहिँ आएको छ।
ए धम्की पो उल्टै दिइरहेछ?
तर उल्टो धम्की आएको छ। तर उहाँहरूबाट मलाई कुनै आश्वासन दिने यता त्यता केही छैन। जब त केटाको आमाले नै, केटीको आमाले नै के भन्नुभएको छ अरे भने, हे परमेश्वर भगवान्, त्यो केटा यहाँ फिर्ता नआओस्, त्यो मऱ्यो रे भनेर सुन्नु पायो भने म यति खुसी हुन्थेँ, भगवान् त्यो केटा फर्केर नआओस् भनेर चाहिँ भन्नुभएको छ अरे। अब सबैजना अस्ति मिडियाकर्मीहरू पनि उहाँ जानुभएको थियो, अनि त्यहाँ गाउँमा अलिकति थोरै झगडा पनि भएछ।
हजुर।
अब भनौँ न, अब गाउँबाट अब यता जुन मेरो समूह, म जुन समूहमा बसेको थिएँ, अब सानो समूह खेलेको थिएँ, अनि त्यहाँको महिलाहरू सबैजना जानुभएछ, अनि त्यहाँ महिलाहरूसँग अलिकति झडप जस्तो पनि भएछ।
हजुर हजुर।
अब म चाहिँ गइनँ, किनभने मलाई पनि बोलाउनु भएको थियो।
हजुर हजुर हजुर।
किन भन्दा मैले चाहिँ के भन्ने भने, जो आउनुहुन्छ पनि मलाई यहीँ हस्पिटलमा भेट्न आउनु, तर म मेरो बाबुलाई यो हस्पिटलबाट ननिकालुन्जेलसम्म म यताउता दायाँ बायाँ म कहीँ पनि जान्न भनिरहेको छु।
नमस्ते, म तपाईँहरूकै कलाकार मुना मगर। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ फालेलुङ टिभी र यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
दर्शक महानुभावहरू, गएको 22 गते मात्रै अत्यन्तै दुःखद, अत्यन्तै दर्दनाक एउटा कहाली लाग्दो घटना घटेको छ। विशेष गरेर जो लामो समयदेखि प्रेम सम्बन्धमा रहनुभएका लगभग 21 वर्षीय कञ्चन तिमल्सिना र 17 वर्षीय अनिशा कुमल बीच उहाँहरूको लामो समयदेखि प्रेम सम्बन्ध थियो र यही घरमा काठमाडौँको चुडीखेलमा आएर उहाँले विवाह पनि सम्पन्न गर्नुभएको थियो र अनिशा बहिनीको सिउँदो भर्ने काम भएको थियो। त्यस पछाडि उहाँको माइती पक्षले बुवा आमाले बोलाइसके पछाडि उहाँहरू गाउँ जानुभयो, चितवन फर्किनुभयो। तर उहाँहरूलाई त्यहाँ जबरजस्ती रूपले पुलिस चौकीमा लगेर दाजु बहिनीको सम्बन्ध कायमको लागि चाहिँ उहाँहरूले कागज गराउनु भयो। त्यस पछाडि त्यही तनावकै कारणले पक्कै पनि कञ्चन भाइले चाहिँ विष सेवन गरेर अहिले अन्तिम अवस्थामा हुनुहुन्छ भन्ने कुराहरू आइरहेको छ। कि कस्तो छ पछिल्लो अवस्था? हस्पिटलको शय्यामा हुनुहुन्छ, तडपिराख्नु भएको छ, छटपटिराख्नु भएको छ, जीवन र मरणको दोसाँधमा हुनुहुन्छ। हामी भगवान पशुपतिनाथसँग प्रार्थना गर्दछौँ, कामना गर्दछौँ, कञ्चन भाइलाई केही नभइदियोस्, हामी यति अनुरोध गर्न चाहन्छौँ र कामना गर्न चाहन्छौँ। र विशेष गरेर पछिल्लो अवस्था के छ कञ्चन भाइको र विशेष गरेर अनिशा बहिनी के गर्दैछिन् त्यो विषयमा संवाद गर्नको लागि यतिखेर पहिलो प्रत्यक्षदर्शी मात्रै नभएर छिमेकी पनि हुनुहुन्थ्यो र विशेष गरेर पहिलो फोटो खिचिदिनु हुने दाइ पनि हुनुहुन्थ्यो र उहाँ मिडियाकर्मी पनि हुनुहुन्छ, मोडर्न खबरको रिपोर्टर हुनुहुन्छ र सेती अनलाइनको पनि उहाँ प्रोपाइटर आफै पनि हुनुहुन्छ। सेती सर, राजकुमार लामा सर हामी माझ हुनुहुन्छ। म उहाँसँग पछिल्लो समयको जानकारी लिनेछु। सर, स्वागत छ हजुरलाई।
नमस्कार, म सेते लामा।
हजुर, हजुरको आफ्नो स्वास्थ्य स्थिति कस्तो छ? हजुरको
अहिले चाहिँ अलिअलि सुधार आएको छ,
सुधार आइरहेछ,
ठिकै छ भनौँ अहिलेलाई।
ठिकै छ है।
हजुर,
अहिले विशेष गरेर हजुर चाहिँ अब एउटा कञ्चन भाइको लागि एउटा भगवानको स्वरूप नै पैदा भयो भनौँ न। हजुरले जुन चाहिँ न्यायको लागि कञ्चन भाइले न्याय प्राप्तको लागि चाहिँ बोलिराख्नु भएको छ, पहिलो प्रत्यक्षदर्शी पनि हुनुभयो होइन?
हो, प्रत्यक्षदर्शी पनि हो। अनि उहाँहरू आउने बेलामा पनि मैले अब चिनेको त थिइनँ, उहाँकै आमाले मेरो छोराले बुहारी ल्याएछ, उहाँको मम्मीले मलाई दाइ नै अब 2-4 दिनको भए पनि म दाइ नै पर्दो रहेछ उमेरले होइन।
हजुर।
दाइ हेर्नु न, बाबुले बुहारी ल्याएछ भनेर भन्नुभयो।
हजुर हजुर।
अनि मैले हेर्दाखेरि अलिकति सानै देख्यो होइन।
ओहो हो हो।
अनि सानै देखेपछि चाहिँ उमेर त भएको रहन्छ, योग्य छैन, पछि गाह्रो पर्ला है भनेर मैले भने।
ओहो, सल्लाह सुझाव दिनुभयो त्यतिखेर पनि?
केही सल्लाह सुझाव मैले अब प्रेसकै अब नाताले मैले सल्लाह सुझाव दिँदाखेरि पर्दैन अङ्कल भनेर भन्नुभयो।
ओहो। ओहो
अनि अहिले आएर यस्तो काण्ड मचेको छ, उसैको कारणले अब बिख खाएर अहिले हस्पिटलमा हिजो अस्तिको दिनसम्म चाहिँ आइसियुमा थियो होइन, अहिले भेन्टिलेसनमा राखिरहेछ।
ओहो। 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 हजुर हजुर हजुर।
अहिले
ठ्याक्कै अहिलेको अवस्था चाहिँ, आजको अवस्था कुरा गर्नुपर्दाखेरि कस्तो छ आज 29 गतेको ठ्याक्कै अवस्था चाहिँ?
आजको अवस्था एकदम गम्भीर छ। अब पहिला 5% भनेको थियो होइन, अहिले त झन् भेन्टिलेसनमा त्यो आइसियुमा भइन्जेल 5% भन्नुभएको थियो, भेन्टिलेसनमा राखेपछि कति पर्सेन्ट हुन्छ भन्ने कुरो दर्शकबिन सबै सम्पूर्णले थाहा छँदैछ।
हजुर। पक्कै पनि। ओहो ओहो।
अनि अहिले गम्भीरै छ भनौँ,
गम्भीर अवस्थाको हुनुहुन्छ।
एकदम
त्यहाँ कोही फोन संवाद, त्यहाँ उहाँको आमा, कञ्चनको आमा पनि उतै हुनुहुन्छ होइन?
उतै हुनुहुन्छ।
हस्पिटलमा हुनुहुन्छ?
एकदम 24 घन्टा उहाँ त्यहीँ हो।
कुरुवा उहाँ हुनुहुन्छ। उहाँसँग केही अहिले थप जानकारी, अहिलेको ठ्याक्कै अहिले हालसालको अहिले तत्कालको जानकारी लिन सकिन्छ सर?
सकिन्छ।
प्लिज हजुरले फोन डायल गरेर त हाल्ने हुन्छ कि हुँदैन हजुरले?
हुन्छ हुन्छ
ओके, लाउड स्पिकर गरौँ होला होइन?
हजुर।
ओके, एकचोटि प्रिय दर्शक महानुभावहरू, यतिखेर फोन संवादमा जोडिरहेका छौँ। ओके, बोलाउनुहोस् त।
हेलो म्याम,
हजुर
ए हाम्रो मिडिया सर बोल्दै हुनुहुन्छ, उहाँसँग कुरा गर्नुहोस् है त। आजको अपडेटहरू के के छ, के भइरहेछ त्यहाँ हस्पिटलमा होइन,
हजुर।
उहाँसँग कुरा गर्नुहोस् है त।
ए हस्,
हजुर म्याम नमस्कार है।
नमस्कार।
के छ त अहिले कञ्चनको अवस्था, ठ्याक्कै अहिलेको अवस्था बताइदिनुहोस् त हामीलाई।
कञ्चनको अवस्था अब अहिलेसम्म चाहिँ अब यस्तो भनेर भन्न नसकिने अवस्था छ। अब ऊ सिरियस नै छ। अब अहिलेसम्म उसको उही मुढा लडाएको जस्तै हो, भेन्टिलेसनमा छ।
हजुर।
अब उसलाई अहिले चल्ने चटपटाउने यसो त्यसो केही छैन, जस्तो मुढा लडाएको त्यस्तो नै हो उसको चाहिँ। अब कुनै केही सुधार आएको छैन।
ए भनेपछि केही पनि चलिराख्नु भएको छैन उहाँको अवस्था?
अह छैन।
ए हजुरले कति अगाडि भेट्नु भएको थियो, अहिले तत्काल भेट्नुभएको कि दिउँसोतिर?
अहिले मैले आधी घन्टा पनि भएको छैन, जम्मा 15 मिनट जति भयो मैले बाबुलाई भेटेर निस्केको बाहिर।
ए 15 मिनट मात्रै भयो है हजुरले भेट्नुभएको।
हजुर, 15 मिनट जति भयो।
अह
भर्खर गएर यसो हेरेको थिएँ। अनि त्यहाँ गएपछि मलाई त्यहाँ बस्न सक्दिनँ, उसको जुन अब बाबुको चाहिँ ऊ हेरिसकेपछि मलाई त्यहाँ बस्नै सक्दिनँ कि अब
हजुर
एक्लै जानुपर्छ, अर्को साथी लिएर जान पाइँदैन। अनि त्यो मन आफै धान्नै सक्दिनँ जब बाबुलाई हेरिसकेपछि।
हजुर हजुर म्याम।
म जाने बित्तिकै त्यहाँ सिस्टरहरू सबैजना आउनुभयो। अनि त्यो सिस्टरहरूले समाउटा बस्नुहुन्छ क्या त्यहाँ, अब चिच्याउनुहुन्छ होला दिदीले भन्न ठान्छन् होला। अनि जान एकैछिनमा त्यहाँबाट ल ल दिदी जानु जानु भनिहाल्नु भयो।
हजुर हजुर हजुर।
अनि यसो हात खुट्टातिर चाहिँ यसो छामेको थिएँ, छाम्दाखेरिमा चाहिँ हात खुट्टाहरूमा चाहिँ हल्का तातो थियो।
हल्का तातो थियो। श्वास प्रश्वास चाहिँ कस्तो थियो बाबुको?
हजुर, सास त ठिकै छ, अब पाइप हालेछ भित्र, अब त्यो त अब म जान्दिनँ, ठिकै छ।
हजुर
मैले टाउकोमा छामेँ, टाउको नि तातै थियो। अनि हात छामेँ, खुट्टा छामेँ, अनि तातै छ। दिउँसो एकचोटि चाहिँ पुरै चिसो भएको थियो।
हजुर हजुर। त्यहाँ भेन्टिलेटरमा राखेको चाहिँ कति भयो म्याम?
अनि भेन्टिलेसनमा राखेको आज 3 दिन भयो।
3 दिन भयो है।
अस्ति राति।
हजुर,
त्योभन्दा अगाडि चाहिँ के आइसियुमा हुनुहुन्थ्यो बाबु?
त्योभन्दा अगाडि चाहिँ आइसियुमा थियो, अनि भेन्टिलेसनमा राखेको चाहिँ आज 3 दिन भयो।
3 दिन भयो। 3 दिनमा पनि 20को 19 केही भएको छ कि के कस्तो छ? अस्तिको जस्तै छ?
होइन, के अरे बरु आइसियुमा छौन्जेलसम्म त बरु त्यति साह्रै बेहोस त थियो, भए पनि अब बेला बेलामा चाहिँ उसकै सुरुमा बराउँथ्यो। जब भेन्टिलेसनमा हालिसकेपछि चाहिँ केही पनि छैन।
केही पनि छैन है त्यो पनि? बरबराउने?
केही पनि छैन।
हजुर, बरबराउने यताउता।
अह, त्यस्तो बरबराउने, अब गर्ने, चल्ने, चटपटाउने त्यस्तो केही पनि छैन।
ए भनेपछि मजाले मुरा जसरी चाहिँ राख्यो त्यस्तै गरी बसिराख्नु भएको छ।
हजुर, त्यसै गरी छ।
अनि डक्टरहरूसँग चाहिँ पछिल्लो समयमा तपाईँले केही परामर्श गर्नुभयो?
डक्टरहरूलाई चाहिँ मैले सोधेँ, डाक्टर साहब अब के गर्ने, मेरो बाबुलाई कि त यहाँ हुँदैन भनेदेखि कि अन्त कतै लगेर हुन्छ भने अरू भनिदिनुहोस्, अन्त कतै लिएर जान्छु नि त म भन्नुभयो। भन्दाखेरि अनि उहाँहरूले चाहिँ भन्नुभयो अब जहाँ लगे पनि त्यस्तै हो, दबाई यही चलाउने हो, अब जुन अब हामीले केयर गरेको छैन भने भन्नुहोस्, हाम्रो कुनै अब कमी कमजोरी छ भने पनि भन्नुहोस्, नभए जहाँ लगे पनि उयो हस्पिटल फेरिने हो, बेड फेरिने हो, अरू केही पनि फेरिन्न, यो औषधिहरू लिएर गएर हजुरले सबै देखाउन सक्नुहुन्छ भन्नुभयो।
हजुर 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 हजुर।
अनि अरू चाहिँ अब खासै अब अहिले अनि अब बाबुको अवस्था केही सुधार छ त भनेर मैले सोद्धाखेरिमा त्यस्तो केही पनि छैन बाबुको, अब अहिले हामीले केही यस्तो भन्न सक्दैनौँ भन्नुभयो। अनि आजबाट चाहिँ त्यो के हो आइरन जस्तोले चाहिँ बाबुको छातीमा चाहिँ कफ पनि जमेको छ भनेर चाहिँ सेकाउँदै हुनुहुन्थ्यो।
ए भनेपछि डक्टरहरूले पनि अहिले ठ्याक्कै बाबुको यही नै हो भन्ने चाहिँ भन्न सक्ने अवस्था चाहिँ रहेनछ होइन?
हजुर छैन, अहिलेसम्म छैन।
हजुर। अब बाबुको चाहिँ कहिलेसम्म ठिक हुने हो नहुने हो भन्ने कुरा केही पनि डक्टरले पनि बोलिराख्नु भएको छैन।
अब अहिलेसम्म त्यो कुनै पनि मलाई यस्तो अब बाबुलाई ठिक हुने नहुने भन्ने कुरा कुनै पनि जानकारीहरू मैले सोद्धा पनि अब डाक्टरहरूले चाहिँ दिनुभएको छैन मलाई।
ए हजुर। अनि हजुरलाई चाहिँ त्यहाँ कुर्ने कुरुवा कसले साथ दिइराख्नु भएको छ? त्यो हजुरको बुहारी अनिसा होइन, उहाँ पक्षबाट पनि आइराख्नु भएको छ कि हजुर एक्लै हुनुहुन्छ?
होइन, उहाँ पक्षबाट जुन अनिसा कुमालको पक्षबाट उहाँहरू त अब मलाई के अरे मिडियामा गई, मिडियामा बोली, अब मिडिया बन्द गर्ने भए गर, नगर्ने भएदेखि हामी चाहिँ सार्वजनिक केस हाल्छौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर चाहिँ उहाँबाट चाहिँ दबाब चाहिँ आएको छ।
ए धम्की पो उल्टै दिइरहेछ?
तर उल्टो धम्की आएको छ। तर उहाँहरूबाट मलाई कुनै आश्वासन दिने यता त्यता केही छैन। जब त केटाको आमाले नै, केटीको आमाले नै के भन्नुभएको छ अरे भने, हे परमेश्वर भगवान्, त्यो केटा यहाँ फिर्ता नआओस्, त्यो मऱ्यो रे भनेर सुन्नु पायो भने म यति खुसी हुन्थेँ भगवान्, त्यो केटा फर्केर नआओस् भनेर चाहिँ भन्नुभएको छ अरे। अब सबैजना अस्ति मिडियाकर्मीहरू पनि उहाँ जानुभएको थियो। अनि त्यहाँ गाउँमा अलिकति थोरै झगडा पनि भएछ।
हजुर।
अब भनौँ न अब गाउँबाट अब यता जुन मेरो समूह, म जुन समूहमा बसेको थिएँ, एउटा सानो समूह खेलेको थिएँ, अनि त्यहाँको महिलाहरू सबैजना जानुभएछ।
हजुर हजुर
अनि त्यहाँ महिलाहरूसँग अलिकति झडप जस्तो पनि भएछ। अब म चाहिँ गइनँ, किनभने मलाई पनि बोलाउनु भएको थियो।
हजुर हजुर हजुर।
किन भन्दा मैले चाहिँ के भन्ने भने जो आउनुहुन्छ पनि मलाई यहीँ हस्पिटलमा भेट्न आउनु, तर म मेरो बाबुलाई यो हस्पिटलबाट ननिकालुन्जेलसम्म म यताउता दायाँ बायाँ म कहीँ पनि जान्न भनिरहेको छु।
पक्कै पनि हो। सबैभन्दा पहिला कुरा त बाबुको स्वास्थ्य चाहिँ ठिक हुनु पर्यो, उपचार हुनु पर्यो नि त। त्यो उपचारमा त एउटा मानवताको हिसाबले पनि उहाँहरूले पनि सहयोग गर्नुपर्छ भन्ने हो हाम्रो पनि अनुरोध होइन। अब जे नहुनु एक किसिमको चाहिँ दुःखद घटना घटिसक्यो।
हजुर
अब बाबुको अवस्था यस्तो अवस्थामा भइसके पछाडि सबैभन्दा प्रथम कुरा चाहिँ सन्चो पार्नु पर्यो, ठिक हुनु पर्यो भन्ने कुरा हो होइन।
हजुर
हजुर। अनि अब बाबुको उपचारको खर्चहरू यताउता अब हजुरको पनि यहाँ हामी अस्तिदेखि फलो गरिरहेछौँ। तपाईँ पनि ज्यामी मजदुरी गर्ने मान्छे, बाबुलाई उपचार गर्न सक्ने अवस्था त अब पक्कै पनि छैन जस्तो लाग्छ तपाईँको हरेक यहाँ।
मेरो त छैन। अहिले मैले जब मलाई हिजोसम्म चाहिँ मलाई कस्तो लाग्थ्यो भने अब मेरो बाबुले चाहिँ उपचारै नपाएर चाहिँ मेरो बाबु अब मसँगबाट टाढा हुने भयो, यो संसारदेखि टाढा हुने भयो भनेर चाहिँ मलाई यति धेरै धेरै पीडा थियो।
हजुर।
तर अब आजबाट चाहिँ मलाई सबैजनाले फोन गर्नुभएको छ, सबैजनाहरूले चाहिँ नआत्तिनु, हामी सहयोग गर्छु भन्नुभएको छ, बाबुले कसरी पनि बचाउनु पर्छ भन्नुभएको छ।
हो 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 हो
अनि त्यसले गर्दा अलिकति मनमा चाहिँ उ भएको छ। अनि आज उमङ्ग टिभीबाट त्यो जुन अब उमङ्ग टिभी कि के भन्नुहुन्छ उहाँहरूको, अब उहाँबाट पनि अलिकति थोरै सहयोगहरू लिएर आउनुभयो, उहाँ पनि आउनुभएको थियो।
हो हो। हजुर हजुर। भनेपछि सहयोग हामी गर्छौँ भनेर चाहिँ आश्वासन दिइराख्नेहरूको अहिले चाहिँ लस्कर ओहिरो आइराख्नु भएको छ।
अहिले मेरो चाहिँ अब जुन अब त्यो उमङ्ग टिभीबाट चाहिँ मेरो फोन नम्बर अनि मेरो नागरिकताको नाम सबै हालिदिनु भएको छ।
हजुर हजुर।
अनि देश विदेशबाट सबै ठाउँबाट चाहिँ फोनहरू आइरहेको छ, मलाई पनि नआत्तिनुहोस्, अब कसैले मम्मी भन्नुभएको छ, कसैले दिदी भन्नुभएको छ, नआत्तिनुहोस्, हामीले सक्ने सहयोग हामी गर्छौँ, बाबुलाई जसरी भए पनि बचाउनुपर्छ, जहाँ जति खर्च लागे पनि बाबुलाई हरेस नखानु, जति जे खर्च लागे पनि बाबुलाई बचाउनुपर्छ भनेर चाहिँ कमसेकम केही हौसलाहरू दिइरहनु भएको छ उहाँहरूले पनि।
पक्कै पनि। हो हो हो, पक्कै पनि। अब हामी सबैजनालाई अनुरोध हामी पनि गर्छौँ होइन, अब बाबु सन्चो हुनुपर्छ, त्यसको लागि चाहिँ हामी पनि अपिल गर्छौँ हजुरलाई सहयोग गरिदिनु होला भनेर। अहिलेसम्म चाहिँ ह्यान्ड क्यास तपाईँलाई हात परेको चाहिँ कति जति आयो होला सहयोग हजुर म्याम?
जस्तो अब अहिलेसम्म मेरो हातमा परेर नाममा चाहिँ अब परिचित भएर आएको चाहिँ 2,42,400 कति पो भन्नुभएको थियो, 400 कति रुपियाँ भन्नुभएको छ त्यहाँ।
400 समथिङ भनौँ न होइन?
त्यो त्यो त्यही उमङ्ग टिभीबाट नै हाल्नुभएको छ।
हजुर हजुर। अब यसरी नै बाबुको उपचारको लागि हामी पनि सहयोग गर्छौँ भनेर चाहिँ सहयोग गर्न चाहनुहुने महानुभावहरू जो चाहिँ एकदमै दिलदार मनकारी हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, देशमा विदेशमा जताततै रहनुहुनेले चाहिँ कसरी हजुरलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ त? हजुरको केही फोन नम्बरहरू, केही हजुरको बैङ्क खाता नम्बरहरू छ भने हजुरले भन्न सक्नुहुन्छ अहिले?
मलाई खाता नम्बर छ। आज चाहिँ जुन अब त्यही उमङ्ग टिभीबाट नै आउनुभएको उहाँ पारस
मलाई पठाइदिनुहुन्छ।
ए ओके,
भट्टराईले नै गएर अघि मेरो खाता खोलिदिनु भयो।
ओहो ओहो
आजसम्म मैले खाताहरू केही पनि खोलेको थिइनँ। अनि उहाँले नै खाता खोलिदिएर अनि उहाँले नै अब त्यो नम्बरहरू एकाउन्ट नम्बरहरू सबै निकालिदिनु भएको छ। अनि अब मलाई त त्यो नम्बर भन्न आउँदैन।
हुन्छ, ठिक छ।
अनि मेरो बहिनीले लिएर गएको छ त्यो नम्बरको चाहिँ फोटो खिचेर।
त्यो हजुरको
अनि अब दाइ त्यहाँ अब जुन हाम्रो त्यहाँ दाइ हुनुहुन्छ उहाँले चाहिँ अब मेसेन्जरमा हुनुहुन्छ, हामीसँग याद हुनुहुन्छ।
हजुर
अनि बहिनीले म दाइलाई पठाइदिन्छु भनेर भनिन्छ।
हुन्छ, त्यो नम्बर हामी हालिदिन्छौँ हाम्रो स्क्रिनमा। हजुरको फोन नम्बर चाहिँ भनिदिनुहोस् न त, हजुरलाई फोन गरेर सहयोग गर्न चाहनुहुने महानुभावहरूले चाहिँ यो नम्बरमा फोन गरेर चाहिँ सहयोग गरिदिन सक्नुहुन्छ भनेर फोन नम्बर चाहिँ बताइदिनुहोस् त।
जसो अब मेरो फोन नम्बर चाहिँ 9843 76 58 49 हो।
हजुर हजुर, 76 58 49 होइन?
हजुर
हस्, हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर अब तपाईँ एक्लो नसम्झिनु होला होइन, हामी पनि तपाईँको साथमा छौँ।
हजुर
बाबुलाई जसरी भए पनि हामी पनि भगवान्सँग प्रार्थना गरिरहेका छौँ, उहाँलाई ठिक पार्नुपर्छ। अभाव, खर्चको अभावमा चाहिँ बाबुले ज्यान गुमाउनु हुँदैन भन्ने हिसाबले हामी पनि लागि परेका छौँ होइन। अब अन्तिममा चाहिँ जाँदा जाँदै के भन्न चाहनुहुन्छ त, बाबुलाई यो ठाउँसम्म पुग्नको लागि यत्रो ठुलो महापाप महाअपराध के गर्नुभएको थियो होला तपाईँको छोराले?
हजुर। अब यसमा अब उहाँ भगवानै जान्नुहुन्छ, किनकि अब मेरो छोरालाई अब झुटो आरोप लाएर जब त 15 वर्ष के अरे 17 वर्षको केटीलाई उसले बिहे गरेर लिएर गयो लयो होइन। उनीहरूले चाहिँ झुट बोलेर बोलाए, आज लिएर गएर चौकीमा लगेर यसले गाँजा खान्छ डस खान्छ भनेर कुटाउनु भएको छ उहाँहरूले।
हो हजुर।
अनि अब उहाँहरूलाई अब जुन पुलिस प्रशासनलाई पनि अब उहाँहरूले कुटाउनको कारण एकतर्फी कुरा सुनेर किन कुट्नु भयो त्यो पनि मलाई
ए, पुलिस प्रशासनले पनि बाबुलाई धुजा धुजा बनाएको हो?
हजुर उहाँहरूले पनि पिट्नु भएको छ अरे। अब त्यो त मेरो बाबुलाई अब त्यो त अब मेरो त पक्षको मान्छे कोही हुनुहुन्थेन, अब केटी पक्षको मात्रै थियो।
कुटपिट गर्नुभएको थियो?
उहाँहरूले भन्नु भएन, जुन अनिसा कुमारले चाहिँ एक चार थान हानेको हो मात्रै भनेको छ उसले चाहिँ। अनि बाबुले चाहिँ बाबुको भनाइअनुसारले चाहिँ अब बाबुलाई चाहिँ अब डस खान्छ अरे के खान्छ अरे भनेर एउटा जुन महिला पुलिस हुनुहुन्छ अरे उहाँले चाहिँ गालामा चार थप्पड हान्नुभयो अरे।
हो
अनि जस्तो अर्को चाहिँ अब दुईजना को को हुनुहुन्छ उहाँहरूले चाहिँ अब हात थाप भनेर चाहिँ हात थाप्दाखेरिमा यसले डस खान नपाएर हात कामेको भनेर पिट्नु भएको छ अरे।
हजुर।
घोप्टे पारेर पछाडि घोप्टे पारेर पिट्नु भएको छ अरे। अब बाबुको जिउमा निलड्याम हेर्नलाई चाहिँ अब अहिले उसलाई बेडमा लडाएको छ, उल्टो कोल्टो पारेर उल्टाउनु पल्टाउनु मिलेको छैन, त्यो हेर्न चाहिँ पाएको छैन हामीले।
अनि
त्यो चाहिँ अब बाबुलाई नै होस आउनु पर्यो, त्यति कुराहरू सबै कुराहरू यथार्थ आउनलाई चाहिँ होइन।
हजुर हजुर हजुर
बाबुले चाहिँ अब जुन मेरो मम्मी हुनुहुन्छ अहिले, मेरो मम्मी 60-62 वर्षको मेरो मम्मी हुनुहुन्छ। अब मेरो मम्मीसँग भनेको रहेछ बाबुले चाहिँ, जस्तो आमा मलाई यसरी पिट्यो भनेर बाबुले रुँदै भन्दै गर्नु गरेको रहेछ।
हजुर
अनि मम्मीले अहिले जति बेला पनि मलाई यस्तो भन्यो मेरो बाबुले भनेर जति बेला पनि मम्मी नै रोइरहनु भएको छ।
हजुर
ठिकै छ, उनीहरूले अब मेरो छोराको गल्ती नै हो भने मेरो छोरालाई पनि सजाय हुन्छ। म मेरो छोराले चाहिँ गल्ती गरेकै छैन, उनीहरूले मात्रै गल्ती गरेको हो भनेर म भन्दिनँ।
हजुर हजुर हजुर
जब मेरो छोराको गल्ती छैन भनेदेखि अब उनीहरूले त्यो सबुत प्रमाणहरू त दिनुपर्छ। जस्तो केटी पक्षबाट चाहिँ अब यसले चाहिँ केटी बेच्ने दलाल हो, यस्तो हो उस्तो हो भनेर चाहिँ उनीहरूले फोनमा बोलेको छन्।
हजुर।
त्यो जुन केटीको अनिसा कुमारको नम्बरमा बोलेको छन्। अब मलाई त्यो कल डिटेल निकाल्नुपर्छ। मैले चाहिँ अब प्रत्येक मिडियाहरूमा मैले भनिराखेको छु, केटीको बाउको र केटीको अनि मेरो छोराको नम्बरबाट, यो तिनवटा नम्बरबाट कल डिटेल चाहिन्छ मलाई भनिरहेको छु। मैले अरू मलाई केही नभए पनि मैले न्याय अब पुलिस प्रशासनबाट त अब मैले न्याय पाउँदिनँ अरे। उनीहरूले अब सिधै भनिरहेछन्, बाँच्यो भनेदेखि तेरो छोरा पाउने हो तैँले, नत्र तैँले केही पनि पाउँदिनस् भनिरहन्।
ए, प्रशासनले त्यसो भन्नुभएको छ।
हजुर, त्यो पुलिस प्रशासनबाट चाहिँ जुन डिएसपी साहबले नै भन्नुभयो, त्यो चाहिँ अब टाढी चौकीको डिएसपी साहबले नै भन्नुभएको हो।
हुन्छ हुन्छ म्याम, हामी त्यो विषयमा पनि हामी थप सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ होइन। तपाईँको अन्तिमचोटि चाहिँ बाबुसँग कहिले फोन मार्फत अर्थात् भेटमा त होइन होला है, होइन?
हजुर,
काठमाडौँ छोडिसके पछाडि अन्तिम फोनमा के भन्नुभएको थियो बाबुले?
बाबुले अन्तिमचोटि काठमाडौँमै थिएँ म, जुन दबाई खानेभन्दा अघिल्लो दिन फोन गरेँ, चौकीबाट आएर फोन गर्यो।
हजुर।
अनि फोन गरिसकेपछि बाबुले मलाई के भन्यो भने मम्मी भनेर भन्यो। अनि बाबु के भयो बाबु त्यहाँको कुरा भने मैले। अनि मम्मी छुटाएर लएँ भने। अनि बाबु तिम्रो नम्बरबाट त मलाई त पुलिसले थर्काएको थियो नि त भनेर भन्दाखेरि अनि मम्मी तपाईँले त थर्का मात्रै हो, मलाई त कति ढुट्टो हुने गरी पिट्नु भएको छ भन्यो, पिट्नु भयो मलाई त भने बाबुले।
ए
अनि मैले भने त्यो केटीलाई यदि तिमीप्रति माया छ भने एक हप्तापछि फर्केर आउँछु बाबु भने मैले। अनि मैले त्यसो भन्दाखेरि बाबुले के भन्यो भने मम्मी त्यो अब मलाई चाहिँदैन, फर्केर आए पनि म त्योसँग बिहे गर्दिनँ, म त्यसलाई ल्याउँदिनँ, म अब विदेश जान्छु मम्मी, धेरै पैसा कमाउँछु अनि बल्ल त्यसकै आँखा अगाडिबाट झै झै बाजा बजाएर ल्याउँछु भनेर त्यति मात्रै मेरो बाबुले भनेको लास्ट बोली मैले त्यति सुनेँ।
हजुर हजुर
अनि उसले दबाई खाने दिन चाहिँ जुन अब उसले दबाई खाएको दिनमा 22 गते बिहान चाहिँ मलाई 7 सेकेन्डको भोइस गरेको छ। मैले कल गर्दाखेरि उसले कल रिसिभ गरेन। ऊ रातभरि पनि रोएर बसेको थियो अरे। 11 बजी राति मम्मीले पनि फोन गर्दाखेरि रोइरहेको थियो अरे भन्नुभएको थियो मम्मीले।
हजुर हजुर
अनि 7 सेकेन्डको भोइस गरेको रहेछ मलाई, मम्मी के अरे मेरो के ऊ बिना म बाँच्न सक्दिनँ, ऊ बिना म बाँच्न सक्दिनँ, के अरे मलाई माफ गर्नु होला भनेर 7 सेकेन्डको भोइस पठाएको रहेछ सर।
हो।
त्यहाँबाट मेरो छोरासँग बोली मिसिएको छैन।
ए त्यो चाहिँ हजुरको मोबाइलमा छैन म्याम?
हजुर त्यो छ मसँग, मैले डिलिट गरेको छैन।
ए हुन्छ, त्यो पनि सेफ राख्नु होला होइन। हस् हुन्छ, जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर
आफूलाई सम्हालिनुहोस्, तपाईँको साथमा सारा नेपालीहरू, न्यायप्रेमी, देशप्रेमी नेपालीहरू हुनुहुन्छ, हामी पनि छौँ। अहिलेलाई चाहिँ राखौँ है म्याम।
हुन्छ सर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, सबै ठाउँमा पुर्याइदिनु भएको छ यो कुराहरू, सबै ठाउँमा जानकारी गराइदिनु भएको छ।
हजुर
सबै ठाउँबाट चाहिँ सहयोग अब जति जसले जहाँबाट सुन्नुहुन्छ हेर्नुहुन्छ उहाँहरूलाई पनि मेरो छोरालाई केही सहयोग गरिदिनु होला, बचाइदिनु होला, आफ्नै छोरा नाति भदा भतिजो यस्तो भनेर देशको यो एउटा देशको छोरा पनि हो भनेर सबैजनाले बचाइदिनु होला, सहयोग गरिदिनु होला भनेर भन्न चाहन्छु म सबैजनालाई यहीँबाट।
हस् हुन्छ, thank you so much ma'am है।
हस्।
हस्, ओके, बाई। साह्रै हृदय विदारक, एकदमै मुटु नै छ्या छ्या हुने एउटा नेपाली कथानक चलचित्र जस्तै लाग्ने यो घटना यो ज्यानले फेस गरिरहेको छ। सेठी सर, के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भने अहिलेसम्म न्यायालय कहाँ लुकेर बसिराख्नु भएको छ होइन?
हजुर।
न्याय नै छैन कि क्या हो हाम्रो देशमा? के छोरी मान्छेले जे पनि गर्न हुने, छोरा मान्छे अब त्यसो भए त छोरा मान्छे त यो देशमा त एउटा पनि रहन्न त।
ओहो।
यो हिसाबले चाहिँ त्यही नै भन्न चाहन्छु कि
ओहो। त्यहाँको पुलिस प्रशासनले पनि उल्टै छोरा बाँचेको खण्डमा चाहिँ छोरा पाउनुभयो, नभए न्याय चाहिँ पाउनुहुन्न, अर्थात् केही पनि पाउनुहुन्न भन्ने हिसाबले चाहिँ उल्टै चाहिँ भनिराख्नु भएको रहेछ उहाँको आमालाई, होइन?
हो, मैले सुनेको पनि त्यही नै हो।
अहिले पनि त्यही कुरा गर्नुभएको
अब बाँच्यो भने छोरा पाउनुभयो, अब बाँचेन भने तपाईँले न्याय पनि पाउँदैन, केही पनि पाउँदैन भनेर त्यस्तो भने रहेछ। र अब हिजो चाहिँ उनीहरूको जिल्ला प्रशासनमा जाँदाखेरि चाहिँ सबै प्रमाणहरू जुटाएर राख्नु एसपी साहबले भन्नुभएको रहेछ, प्रमाणहरू जुटाएर राख्नु, हामी कानुनी प्रोसेसमा हामी जान्छौँ र कुटपिट गर्ने प्रहरी हाम्रो
प्रहरी महिला,
प्रहरी महिला र प्रहरी जवानहरूलाई पनि कारवाही हुन्छ, तर सबुतहरू सबै राख्नु है। उसको अब डिटेली के के आएको छ
यो भनेर आश्वासन चाहिँ एसएसपी साहबले दिनुभएको छ, डिएसपी साहबले, ए एसपी साहबले।
दिनुभएको छ। एसपी डिएसपी त यता अब हुन्छ नि त चौकीतिर हुन्छ, अहिले त अब जिल्लामा त डिएसपी मात्रै हुँदैन, एसपीले नै त्यति आश्वासन दिएको भएर अलिकति आश बढेको छ आमाको पनि, त्यही नै छ होइन। सकेसम्म हामी त्यो कानुन भनेको त छँदैछ, पहिलो सुरुमा कञ्चनलाई बचाउँ भन्ने अभियानमै हो हामी चाहिँ। अब हामी जति अब अनिसालाई त्यो जति कराए पनि, हामीले जति अब गाउँले उठेर गए पनि अब त्यो अनिसा बाहिर निक्लिने होइन, आमा बाउले उनीहरूको गाउँलेले बाहिर निक्लेर कुरा गर्न दिने होइन, त्यो दुई चारजना मिडियाले चाहिँ
अनिसालाई त्यसरी लुकाउनुको पछाडि पनि केही न केही रहस्य त होला नि त सर, होइन?
रहस्य भन्नु कि के भन्नु, अब दबाब अब आफ्नो छोराछोरी माया लागिहाल्छ होइन।
किनभने उहाँको गल्ती नै थिएन, जबरजस्ती उहाँले भने जस्तै ल्याएको हो, कञ्चनले नै समाएर ल्याएको, जबरजस्ती सिउँदो हालेको हो भने त होइन। ल तपाईँ त प्रत्यक्षदर्शी हुनुहुन्छ, सिउँदो हाल्दाखेरि उहाँले नाइनास्ती गर्नुभएको थिएन होइन?
छैन छैन छैन, किनभने आउँदैखेरि होइन, तपाईँ कुरा काटे जस्तो आउँदैखेरि उनीहरू खुसी साथ यसरी टक्क अँगालो मारेर आएर मुसु मुसु हाँस्दै होइन, मजाले गफ गरेर हिँडेको मान्छे कसरी जबरजस्ती हुन्छ?
अब हो अह भनेपछि
जबरजस्ती छँदै छैन नि। म हेर्दै मुसु मुसु हाँसिरहेछ, एकदम खुल्ला दिलले होइन, दुई दुईजना फुरफुर एकदम खुसी साथ आइरहेछ, कसरी जबरजस्ती हुन्छ?
अह अह
अब फोटोले बोल्छ भनेर सबैले त्यो मिडिया प्रसारमा मिडियाले भन्दाखेरि त्यो फोटो खिच्ने मान्छे पनि बाहिर निकाल्नुपर्छ भनेर उहाँको आमाले भन्नुभयो, निक्ल्यो।
अहिले त्यो खुलामा बाहिर आइरहनु भएको छ तपाईँ।
किनभने म अब मैले जबरजस्ती खिचे होइन, अब उहाँको त्यो जुन बिहे हुने दिनमा म आफ्नै रुममा बसिरहेको थियो, बोलायो लग्यो, म पनि एक्सिडेन्टबाट होइन यहाँ बिरामी भएर बसिरहेको थियो।
अह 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 अह
अनि बरु हामी तपाईँलाई सहयोग गरौँला, समय दिउँला, बरु खिचिदिनु पऱ्यो भनेर भनेपछि म गएको मात्रै हो।
अह पक्कै पनि एउटा सञ्चारकर्मीको नाताले होइन, एउटा मिडियाकर्मीको नाताले।
अब म उपस्थित पनि भइसक्यो होइन। सञ्चार कर्मीको नाताले मैले अब उनीहरूको मोबाइलले खिच्दा अलिकति राम्रो आउँदैन, तपाईँको क्यामेराले खिचिदिनु अङ्कल भनेको कारणले म गएको हो।
अह
मैले त्यो यस्तो पोज दिऊ, हाँस, यसो गर उसो गर मैले भनेको पनि होइन।
पक्कै पनि। हस् हुन्छ, हामी थप फेरि अर्को एपिसोडका साथ आउने बाचा गर्छौँ। दर्शक श्रोताहरूलाई विशेष गरेर यहाँले महत्त्वपूर्ण समय दिनुभयो, आफै पनि अस्वस्थ हुनुहुन्छ, यहाँको पनि शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छौँ सेती सर। र जुन यो आवाज तपाईँले बुलन्द गरिराख्नु भएको छ, यो न्यायको पक्षमा छ, कञ्चनको पक्षमा छ होइन। र विशेष गरेर न्याय यदि मरेको छैन भने कञ्चनले न्याय पाएरै छोड्नुपर्छ होइन।
पर्छ।
त्यसको लागि हामी सबैजना
त्यसको लागि सबभन्दा पहिला उहाँ बाँच्नु पर्यो।
ओहो
त्यसको लागि सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनी, मेरो साथीभाइ सम्पूर्णले सहयोग गरिदिनु पर्यो होइन।
अहो
किनभने एकदम गरिब हुनुहुन्छ उहाँहरू, घर पनि छैन, सुकुम्बासी हो। अब घर आफ्नो गाउँमा त भाडामा बसिराख्नु भएको छ भनेपछि कस्तो होला त?
अह पक्कै पनि।
अब कोठाहरू हेर्नु भइसक्यो होइन, हिजो अस्ति नै अब अपडेटमा दिइसकेको छ होइन, सबै एउटा दराज पनि छैन बिचरा होइन, एउटा गतिलो खाट छैन, त्यस्तो अवस्था छ।
अँ अँ अँ
त्यसले गर्दा सम्पूर्ण देश विदेशमा रहनुहुनेले सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you so much sir.
हस्।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।